अन्तत दर्शकबिन सागरलाई गुन्डाले कुटी कुटी बेहोस बनाएको छ। जब सागरले तैँले गरेको पापको सजाय म भोग्दिनँ, तैँले गरेको पापको सजाय तैँ आफै भोग्नुपर्छ, एक न एक दिन अवश्य तैँले भोग्छस् भनेर भनिसकेपछि सलिनाको मामाले धेरै नै कुटेका छन् सागरलाई। त्यो देखेर सलिनाले सहन नसकेर मामा छोडिदिनुहोस् भन्दै हात जोड्दै रोएका छन्। तर त्यो निर्दय पापी गुन्डाले अर्थात् सलिनाको मामाले मानेका छैनन्, अझ धेरै टर्चर दिँदै कुट्दै गरेका छन् सागरलाई। उता भने कान्छी एकदम भिरको बाटो सागरलाई खोज्दै खोज्दै आएको छन्। जब भिरको बाटो कटिसकेपछि सागरलाई भेट्छु भन्ने आशा गरेका थिए कान्छीले, तर त्यो पनि सक्सेस भएको छैन। त्यो नभइसकेपछि कान्छी भने धेरै रोएका छन् र धेरै भगवान्सँग प्रार्थना गरेका छन्, भगवान् मलाई किन धेरै सजाय दिँदै हुनुहुन्छ भन्दै रोएका छन्। उता भने प्रिया र जुने बाटोसम्म आएर बिच बाटोमै झगडा परेर प्रिया कान्छीको पछि पछि लागेको छन् भने जुने भने फर्किएको छ। जुने र प्रियाको झगडा परेर जुने फर्केर घरतिर लागेका छन् भने प्रिया भने जसरी हुन्छ म आफ्नो बदला लिएरै छोड्छु भनेर पछि पछि लागेका छन्। कान्छी गएकै बाटो गएका छन्, आएका छन् पछि पछि। उता भने सागरलाई कि त तैँले मैले गरेको पापको सजाय भोग्छु भन्, होइन भनेपछि तँलाई म मारिदिन्छु भनेर भनेका छन् सलिनाका मामाले अर्थात् गुन्डाले। त्यति भनिसकेपछि सागरले धेरै कुराहरू सोच्छन्। माफ गर बुढो, म यसै नै मर्ने रहेछु, मलाई मार्ने रहेछ, यति दिनसम्म मलाई यस्तो तडपाएर मार्ने भयो, माफ गर बुढो भनेर मनमा सोच्दै थिए। त्यसै क्रममा तैँले के सोचिस् भनेर गुन्डाले भनेको हुन्छ। त्यति भनिसकेपछि सागर झसिङ्ग होसमा आएर भनेका हुन्छन्, तैँले मलाई मार, तर तैँले गरेको पापको सजाय म भोग्दिनँ भनेर भनिसकेपछि गुन्डाले धेरै नै कुटेर सागरलाई बेहोस बनाएको हुन्छ। त्यसै क्रममा बाहिर लगेर रुखको फेदमा बाँधेर वरिपरि आगो लगाएको हुन्छ। कान्छी भने खोज्दै खोज्दै बाटो बिच बाटोभन्दा धेरै नजिक आइसकेका हुन्छन्। जब नजिक आएर बेसरी सागर बुढा भनेर बेसरी बोलाएका हुन्छन्। जब बुढा भनेर बोलाइसकेपछि सागरको कानमा आइपुगेको हुन्छ त्यो आवाज। जब त्यो आवाज कानमा आइसकेपछि सागरको एकदम जोरसँग अब होस खुल्छ र कान्छु भनेर बेसरी भनेका हुन्छन्। यति भनिसकेपछि कान्छीको कानमा यो आवाज पुगेको हुन्छ। यो आवाज पुगिसकेपछि कान्छी एकदमै खुसी भएको हुन्छन् र सबैजना खुसी भएका हुन्छन्। हो दर्शकबिन, सबैजना खुसी भइसकेपछि।